नमस्कार है, म एकराज ओली, अलि नजिक आउनु। म मधुवन नगरपालिका कृषि शाखाको प्रमुख। म चाहिँ आज यो बिहानी समयमा यो मधुवन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 12 र 13 जाने कुलो, जुन अहिले यो कुलो मौजाको साथीहरू उनीहरूको टिम पनि रहेको छ। आज हामी यो कुलोमा भएको यो पानी, यो बर्खा सिजन लाग्दैछ, यसमा भएको यो माटोहरू चाहिँ सफाइ गर्दैछौँ। अब बिउ राख्ने बेला भएको छ, बर्खी सिजन सुरु भएको छ। अब यति बेला माथि मूल नहर पनि बन्द छ र आज जेठ महिनाको 22 गते यहाँ चाहिँ हामी कुलो सफाइमा लागेका छौँ। यो मधुवन नगरपालिका वार्ड नम्बर चाहिँ 9 को यो 12 नम्बर 13 नम्बर जाने कुलो हामी चाहिँ सरसफाइमा छौँ र हाम्रो यता देख्न सक्नुहुन्छ, यता हाम्रो कुलोको चाहिँ उपभोक्ताहरू चाहिँ यहाँ चाहिँ हुनुहुन्छ। हाम्रो चाहिँ 13 नम्बर जाने चाहिँ हाम्रो 28 किसान छ भने 12 नम्बर कति किसान छ? 11 किसान छ। यो कुलोबाट कुलो लाग्छ र यो बबई सिँचाइ अन्तर्गत चाहिँ यो बर्गदा को कुलो हाम्रो चाहिँ अन्तर्गत पर्दछ। अहिले चाहिँ यो पक्की कुलो अन्तर्गत योजना परेको छ बबईको, जस अन्तर्गत यो शाखा नहरहरू हो। यो मेन कुलो त हाम्रो नहर माथिबाट आयो र यो चाहिँ ब्रान्चभित्र जाने चाहिँ शाखा प्रशाखा कुलोहरू हुन्। र यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो 12 नम्बर एरिया हो भने यतातिरको एरिया यो हाम्रो चाहिँ वार्ड नम्बर 8 पर्छ र यो चाहिँ शिवनगर गाउँ भनेर भन्छ। एकदमै उर्वर भूमि छ यहाँ। यो एरिया एकदमै उर्वर छ। हिजोका दिनमा चाहिँ यहाँ कपास, अरहर, त्यसै गरी चाहिँ चना तोरी लगाउने एरिया हो। अहिले चाहिँ यो 2057-58देखि कुलो आइसकेपछि यहाँ चाहिँ अहिले बर्खामा धान, त्यसपछि हिउँदमा गहुँ, आलु लगायत विभिन्न बालीहरू चाहिँ लगाएर किसानहरूले फाइदा लिइराख्नु भएको छ। अब आज हामी यही कुलो सरसफाइमा हामी छौँ र वर्षा समय सुरु भइसकेको छ र त्यस कारणले किसानहरू चाहिँ यहाँ कुलो सरसफाइमा हुनुहुन्छ। यो पक्की कुलोमा चाहिँ जम्मा भएको फोहोरहरूलाई हामीले निकाल्ने, त्यसपछि सफाइ गर्ने र उता केही भाग चाहिँ कच्ची पनि रहेको छ। यही काममा चाहिँ हाम्रो टिम आज यता मुभ हुनेछ र बिहानी समय हामी चाहिँ बिहानै 7 बजे यहाँ चाहिँ दुई गाउँको चाहिँ उपभोक्ताहरू, कुलोको उपभोक्ताहरू, जल उपभोक्ताहरू यहाँ चाहिँ जम्मा भइसकेका छौँ र अब हामी केही क्षणमै यो कुलो चाहिँ सफाइ गर्नेछौँ। र यति बेला किसान दाजुभाइ दिदीबहिनीहरूले बसन्ते मकै तयार भएको किसानहरूले बसन्ते मकै भित्रै राख्नु भएको छ भने अब बर्खे सिजनको धानको लागि यति बेला खेत जोत्ने, मल बोकाउने, त्यसै गरी चाहिँ बिउ राख्ने काममा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू चाहिँ लाग्नुभएको छ र हामी त्यही अभियान अन्तर्गत चाहिँ आज कुलो सरसफाइ कार्यक्रममा छौँ र यति बेला नहरको, मूल नहरको पनि सरसफाइ भइरहेको छ र मूल नहरको सरसफाइका साथसाथै हाम्रो शाखा प्रशाखा कुलोहरूको पनि सरसफाइ गर्ने र वर्षा समय सुरु भएको हुनाले अब छिट्टै नै हाम्रो चाहिँ बर्खे बालीहरू चाहिँ धानको लागि तयारी गर्दैछौँ। हाम्रो यहाँ चाहिँ लगभग यहाँको जमिनहरूमा लगभग 95% भूभागहरूमा चाहिँ धान खेती गरिन्छ, वर्षे धान, चैते धान हाम्रोतर्फ हुन्न। नमस्कार अङ्कल, हजुरको शुभ नाम?
नमस्कार बाबा, मेरो नाम कविराम ओली।
अनि यहाँ चाहिँ कुलोमा चाहिँ प्रत्यक्ष रूपमा यहाँ लाभ लिइराख्नु भएको छ। हजुरको कति नम्बर वडा पर्छ?
मेरो चाहिँ अहिले गुलरिया नगरपालिका वार्ड नम्बर 1 पर्छ, तर अहिले साबिक चाहिँ हाम्रो यो सानोसेरी के अरे मधुवन नगरपालिका वार्ड नम्बर 9।
9मा पर्छ है।
हजुर,
अनि यहाँले के के लगाउनु भएको छ बाली?
बाली अहिले मकै यो लगाएको छैन, अलिकति मकै। अब यो धानको लागि अब बिउको लागि चाहिँ हाम्रो अब यो कुला नहर सफाइ गर्ने कार्यक्रम भइरहेछ।
हजुर हजुर,
यसले आज चाहिँ यो सफाइ गर्ने, अब त्यसपछि तपाईँको पानी आएपछि बिउ सिउ राख्ने भन्ने चाहिँ हाम्रो काम सुरु भइरहेछ।
सुरु भइरहेछ।
हजुर,
अनि यहाँले बसन्ती मकै पनि लगाउनु भएको छ? कति लगाउनु भएको छ?
लगाएको छैन मकै, मकै त्यही 5-6 कट्ठातिमा लगाएको छैन।
कुन जातको लगाउनु भएको छ?
यो बसन्ती मकै हेर्नुहोस्, ए जात चाहिँ त्यो पाइनियरवाला हेर्नुहोस्।
नै कुन जात? पाइनियर लगाउनु भएको छ। कस्तो राम्रो छ मकै?
हजुर, राम्रो छ हेर्नुहोस्।
ए ल, अनि पहिला त बसन्ती मकै हुन्थेन, यो कहिलेदेखि तपाईँले सुरु गर्नुभयो?
हजुर, यो 2 वर्ष भयो हेर्नुहोस् यो मैले सुरु।
2 वर्ष भयो।
हजुर
अब अहिले चाहिँ किसानहरूले हिउँदमा छोटो अवधिको बाली तोरी सोरी लगाउने होइन, आलु लगाउने।
हजुर, तोरी लगाउने, आलु लगाउने, अब यो मकै लगाउने, यो मासुहरू लगाउने, यही चाहिँ अहिले किसानले त्यही गरिरहेको छन्।
हजुर, के छ पहिलाको र अहिलेको खेती प्रणालीमा केही फरक पाउनु भएको छ है?
धेरै परिवर्तन भइसकेको छ हेर्नुहोस्, धेरै।
के कारणले परिवर्तन आयो?
यो हाम्रो अब यो सिँचाइ मुख्य कुरो यो पानीको लागि सिँचाइ भइरहेछ, त्यसले गर्दाखेरि हाम्रो प्रयास हो। त्यही बोले सिँचाइले गर्दाखेरि हाम्रो पहिला धेरै परिवर्तन भइरहेछ।
ए हजुर, अनि अरू के कारण छ?
अनि यो अहिले चाहिँ हाम्रो नगरपालिका वार्ड के अरे वार्डबाट चाहिँ हाम्रो बिउ बिजन चाहिँ हाम्रो चाहिँ राम्रो बिउ पाइरहेको छौँ हामीले अहिले।
हजुर हजुर
अनि यसले गर्दाखेरि पनि हाम्रो धेरै चाहिँ यो के किसानलाई चाहिँ धेरै राम्रो काम भइरहेछ हामीलाई अहिले।
ए, भनेपछि तालिम पनि पाउनु भएको छ।
तालिम पनि यो तालिम पनि वडा र नगरपालिकाको तालिम पनि भइरहेछ।
ए ल, अब यहाँहरूले राम्रो गर्नु भएको छ। अब यो हाम्रो भेरी बबई डाइभर्सनको काम सम्पन्न भइसकेपछि पक्कै पनि यहाँनिर अझ किसानहरूको उन्नति हुन्छ होइन?
हजुर। हजुर हजुर, उन्नति हुन्छ भन्ने हाम्रो आशा छ। हेर्नुहोस्।
ए ल हेर्नुहोस्, हाम्रो यहाँको पक्की कुलो, पहिला हाम्रो कच्ची कुलो थियो, यो कुलो चाहिँ पक्की भएको छ। अब केही भाग चाहिँ अझै बाँकी छ र आज हामी यही सरसफाइमा छौँ र यसलाई हाम्रो खेत खेतसम्म पुर्याउने छौँ। देख्न सक्नुहुन्छ, एकदम रमाइलो दृश्य छ। ल नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर।
नमस्कार।
नमस्कार सर, मेरो नाम टिका होली।
अनि हजुरको शुभ नाम? अनि यहाँ चाहिँ कुलो सोर्न आउनु भएको रहेछ होइन, कुलो सफाइमा।
हजुर हजुर,
अनि यहाँले चाहिँ के पेसा के गर्नुहुन्छ नि?
म शिक्षक पनि हो के अरे, कृषि पनि हो, किसान।
हजुर हजुर। ए, टिचिङ पनि गर्नुहुन्छ, कृषि कार्य पनि गर्नुहुन्छ है।
हजुर
कति छ जमिन?
हजुर, मेरो 10 कट्ठा छ।
आफै लगाउनुहुन्छ?
हजुर, सबै लाउँछु।
घरमा को को हुनुहुन्छ?
घरमा केटाकेटी छन्, 3टा बच्चा बच्ची छन्, आमा हुनुहुन्छ अनि श्रीमान विदेशमा हुनुहुन्छ।
हजुर हजुर हजुर। ए, भनेपछि हजुर एउटा गृहिणी पनि भयो, त्यसपछि आएर चाहिँ टिचर पनि भयो, किसान पनि भयो होइन। आज कुलो यो सामाजिक काममा पनि आउनु भएको छ। अनि के भन्न चाहनुहुन्छ, यो समयमा यो पानी आइरहेको छैन कुलोमा होइन, बिउ राख्ने समय भइसक्यो, मल पर्याप्त मात्रामा छैन, किसानहरूले दुःख पाइराख्नु भएको छ, यो सम्बन्धमा के भन्न चाहनुहुन्छ?
यति बेला अब समयमा पानी उपलब्ध गराइदिनु पर्यो। कुलो नालीहरू सबेरै आएर सबैलाई समावेश गरेर सफा गर्न पर्यो। समयमा कुलोहरू नालीहरू भएपछि बिउ राख्न पनि सजिलो हुन्छ।
भनेपछि अब पानी समयमा नहरले छोडिदिनु पर्यो होइन।
हजुर, नहरले पानी समय छोडिदिनु पर्यो, बिउ राख्ने ढिला भइसक्यो भोलि पर्सि।
अनि रासायनिक मलको विषयमा पनि केही कुराहरू राखिदिनुहुन्थ्यो कि अब?
मलहरू उसले साना किसानले त वितरण गरेको छ, तर पर्याप्त मात्रामा समयमा सबैलाई किसानहरूले चाहे बराबरको मलहरू उपलब्ध गराउन सकेको छैन। बिहानदेखि दिउँसोसम्म लाइन लाग्दा पनि किसानले राम्रोसँग मल आफूले आवश्यक पर्ने मल पनि पाएको छैन। त्यसैले मल विषादीहरू पनि समयमा उपलब्ध गराइदिन अनुरोध गर्दछु।
धन्यवाद है। अब एकदमै बिहानको समयमा, यो अहिले बिहान 7, 7:30 बजेको छ।
हजुर, धन्यवाद।
यहाँ महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, आज कुलोमा आउनु भएको छ। यहाँ प्रायः जसो श्रीमानहरू बाहिरतिर हुनुहुन्छ वैदेशिक रोजगारमा, अब बाध्यता पनि छ। अहिले महिला दिदीबहिनीहरूको जिम्मेवारी धेरै थपिएको छ। घरको चुलो चौकोदेखि लिएर कृषि कार्य र जागिरी, अब बालबच्चाहरू र सबैको चाहिँ रेखदेख गर्नुपर्ने र महिला सहभागिता यहाँ चाहिँ लगभग 70% भन्दा बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हामीले अहिले कुलो सफाइमा धेरैजसो महिला दिदीबहिनीहरू हुनुहुन्छ, बिहानको समय छ। यसरी हामी चाहिँ कुलो खन्ने र पानी ल्याउने अभियानमा छौँ र वर्षे सिजनमा धान लगाउने तयारीको लागि चाहिँ किसानहरू यता हुनुहुन्छ भने यताको खेतहरूमा मल अब कम्पोस्ट मलहरू चाहिँ ल्याएर खेतमा राखिसक्नु भएको छ। अब यो कम्पोस्ट मललाई जोतेर यहाँ चाहिँ बिउहरू राख्ने काममा किसानहरू अगाडि बढ्नु भएको छ। यो रमाइलो 12 नम्बरको दृश्य हो। यहाँबाट चाहिँ अब 1 किलोमिटर तल गएपछि 13 नम्बर गाउँ आउँछ, काशीपुर। यो इन्द्रपुर गाउँको चाहिँ यो खल्ला साइडको जमिन हो। नमस्कार।
नमस्ते बाबु, नमस्ते।
अनि यहाँ चाहिँ आज बिहानै यो कुलो सफाइमा आउनु भएको रहेछ है।
हजुर,
अनि यहाँको शुभ नाम?
मेरो नाम भिउदुवली हो।
हजुर हजुर
यो मधुवन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 को चाहिँ यो शाखा चाहिँ कुलोमा चाहिँ किसानको हिसाबले चाहिँ आज चाहिँ काम भइरहेछ बेगारी।
हजुर
यो बेगारी गर्नु मात्रै छ, अब आखिरी चाहिँ सम्बन्धित निकायले पनि ध्यान दिएको छैन। अब यो ठेक्काबट्टा भएको छ भन्ने कुरो छ। अब खै अहिलेसम्म अब असार लागिसक्यो, अहिले यो सालको चाहिँ अब बजेट कहाँ गयो के गर्यो त्यो पनि थाहा छैन।
हजुर
हाम्रो चाहिँ यता अब कुलो चाहिँ बनाउने अब उसमा खै सम्बन्धित निकायले चाहिँ ध्यान दिया नदिया हो कि कसो हो।
हजुर।
अब यो किसानलाई त साह्रै समस्या मात्रै छ। अब यो गर्न
जस्तो के के समस्याहरू छ किसानहरूको भनिदिनुहोस् न यसो बुदागत रूपमा।
यो शाखा कुलोहरू अब उसमा अब प्रत्येकका उसमा अब यता उसमा जाने हो भने मधुबनकै आखिर चाहिँ हाम्रो साबिक चाहिँ ढोडरी गाविसहरू अनि यिनीमा चाहिँ प्रत्येक मोडाहरू बनिराखेका छन्। किसानको खेत खेतमा अब साना साना चाहिँ नहरहरू चाहिँ बनिराखेका छन्। हाम्रो यो चाहिँ मधुबनको वार्ड नम्बर 9 तिर जाने यो शाखा कुलो अलिकति सीमित मात्रामा 200-250 मिटर मात्रै अब पक्की भएको छ र अरू बाँकी चाहिँ हुन्छ भनेर चाहिँ सर्वे भएको अहिलेसम्म चाहिँ अब खै थाहा छैन के अरे अब के हुन्छ।
अनि अहिले असारको अब असार लाग्नै आँट्यो होइन, यति बेला किसानहरूले बिउ राख्ने एकदम तयारीमा हुनुहुन्छ। अब यहाँले बिउ राख्नुभयो?
बिउ त अब आफ्नो व्यक्तिगत मोटरबाट चाहिँ बिउ राखियो के अरे, अब बिउभरि राखियो। अब रोप्ने बेलामा पनि खै पानी आउँदैन जस्तो छ, मोटरबाटै अब गर्नुपर्ने हुन्छ। अब गाह्रो छ किसानलाई।
एकजना हाम्रो एकदमै अनुभवी यो कुलो सानैदेखि कुलोको यो जानकार हुनुहुन्छ, यो हाम्रो अग्रज मामा हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार भन्नुभयो। मेरो डमरुबहादुर डाँगी।
अब यहाँ त यो कुलो जुन बग्ना बर्गदादेखि चाहिँ यो झाला पतङ्गादेखि र बोरामा चाहिँ माटो भरेर बाँध बाँध्नेदेखि लिएर थुप्रैमा अनुभव लिनुभएको छ र
हजुर, गऱ्यौँ हामीले, नगरेको होइन। मान्छे भेलमा बग्दा बग्दै मान्छेको लाइन लागेर बाँधहरू बाँधियो, ल्याइयो। अब एकजनाले फर्राको टाउकामा, एकजना बिरमा लागेर घोटेर त्यसरी पनि पानी ल्याइयो।
हजुर
तर होला भन्ने आशा धेरै गर्दा गर्दा अहिले आशाको निराशा भइरहेको छ। मान्छेका मकै लगाएका छन्, मकै खेतीमा सुकिरहेछ।
हजुर हजुर
अब सबैसित साधन छ भन्ने कुरा होइन, सबै साधन हाल्न सक्ने मान्छे पनि छैनन्।
छैन।
त्यसले गर्दा निगाहले हामीहरूलाई हेरेको छैन र यो हिसाबले कृषक कहिले उँभो लाग्दा पनि लाग्दैन। यो
जस्तो किसानले चाहिँ आधारभूत कुराहरू जस्तो बिउको कुरा छ होइन, पर्याप्त मात्रामा बिउ अथवा चाहिँ राम्रो क्वालिटीको बिउ होइन, अनि त्यसै गरी चाहिँ सिँचाइ, कृषिको लागि सिँचाइको आवश्यकता छ होइन। त्यसपछि आएर चाहिँ तपाईँको अब यो अहिले जोताइको कुराहरू छ, यो ट्र्याक्टरहरूमा पनि मूल्य फरक फरक छ होइन, उत्पादित वस्तुहरू पनि बेच्ने क्रममा व्यापारीहरूको आफ्नै आफ्नै रेट छ होइन।
फरक फरक छ, आफ्नो आफ्नो भाउ छ।
के कस्ता समस्याहरू रहेका छन् अरू?
त्यो समस्याहरूलाई अब जस्तै हेर्ने निगाहहरू कुनै राम्रो भएन।
हजुर
हाम्रो जस्तै अब मल लिन जाऊ मल छैन, बिउ लिन जाऊ बिउ हुँदैन। अब हामीले गर्छौँ भनेर आँट गरे पनि आँटलाई आशालाई निराशा भइरहेछ। कृषि भन्ने कहिले उम्लन लाग्ने भयो। कृषिले नगरेपछि तल्लो तहदेखि माथिल्लो तहसम्म नेता अथवा प्रधानमन्त्रीसम्मले पनि खानुपर्ने कृषिले गरेको चिज हो।
हजुर।
तर खानुपर्छ भन्ने सोच नगरेर कृषिलाई उम्लाउने कुनै संस्था र कुनै भएन। हजुर
अब जस्तो बजेट त अब पालिकामा प्रत्येक साल विनियोजन भएको हुन्छ होइन, जस्तो बाटोघाटो अब अरू अरू कुराहरूमा पनि खर्च भइरहेको हुन्छ, तर कृषिको क्षेत्रमा अलिकति प्राथमिकता कस्तो देख्नु भएको छ?
हुन्छ। कृषिको क्षेत्रमा प्राथमिकता कसले दिने? न नगर सरकारले दिन्छ, न वडा सरकारले दिन्छ, न केन्द्र सरकारले दिन्छ, न प्रदेश सरकारले दिन्छ।
हजुर
कृषि भनेको कृषि जति छाटिएको कृषिले नगरेको भए कुनै किरा किमलाले पनि खान पाउँदैन थियो भने कृषिले गर्न चाहन्छ तर गर्ने निगाह छैन।
हजुर
निगाह नभएपछि जनता निराशा छन्। हजुर,
भनेपछि पर्याप्त मात्रामा कृषि क्षेत्रमा बजेट छैन, जसले गर्दा समयमा पर्याप्त मात्रामा बिउ पनि आउँदैन।
छैन। बजेट छ, बजेट छ छैन हामीलाई थाहा हुने कुरा भएन। आखिरी बजेट छ भने कहाँ गएको छ, छैन भन्ने हो भने अन्त अन्त भइरहेको छ। हाम्रो वास्तव भन्ने हो भने वडा नम्बर मधुबन वडा नम्बर 9 गाउँ नम्बर 13 जाने एउटा त्यत्रो सिङ्गो गाउँको एउटा शाखा कुलो जस्तो नहर छ। त्यहाँमा अहिलेसम्म अहिले यो कुलो पिच हुन्छ अथवा नहर हुन्छ भनेर त्यति आशा गरेको ठाउँमा आशा निराशा छ। एउटा कुलामा हाम्रो एक महिना लाग्छ पुरा गाउँमा घुम्दाखेरि र त्यो गाउँलेले कसरी त्यो खेत रोपाइँ गरेर उनले त्यो कृषि कसरी उँभो लाग्छ। त्यसले गर्दा यो सुन्ने निगाह केही पनि छैन। तर हामीहरू अँध्यारो रातमा बसे जस्तै भइरहेछ।
ए भनेपछि यहाँ चाहिँ अब यही मधुवन नगरपालिकाको अरू वडाको शाखा कुलोहरू चाहिँ पक्की भइसक्यो।
पक्की भइसक्यो,
अब हाम्रो यो मूल कुलोबाट चाहिँ 200-250 मिटर मात्रै पक्की छ, अरू बाँकी 1 किलोमिटर जति कच्ची छ।
पक्की छ, कच्ची छ।
अब किसानहरूले दुःख पाइराख्नु भएको छ, पानी चुहाट हुन्छ।
अब पानी चुहाट हुन्छ। यत्रो अब किसानहरू छन्, यत्रो किसानमा एउटा कुलोले पुरा गाउँलाई भ्याउनु पर्ने हुन्छ। अन्य यही बारेको स्थिति हेर्ने हो भने 5 ठाउँबाट जाने ठाउँ छ, उनीहरूको 5 हल गोरु जोडिन्छ भने हाम्रो एक हल गोरु जोड्न गाह्रो पर्छ।
ए भनेपछि यो पनि समस्या, मोडाको पनि समस्या छ।
मोराको पनि समस्या छ। एउटा कुलामा के हुन्छ, हाम्रो त्यत्रो गाउँ छ, 28-30 किसान मध्येमा एउटा मोरा छ भने जहाँ 25 किसान छन् त्यहाँ 5-6 वटा मोरा छ। अनि तिनलाई सुविधा नभएर हाम्रोलाई हुन्छ।
एकदम जायज कुरा राखिदिनु भयो।
हाम्रो न त सुन्ने मान्छे भयो न त हाम्रो
जस्तो अब यही वार्ड नम्बर 5 को शिवनगरमा 3वटा मोडा छ होइन, 12 नम्बरमा चाहिँ त्यस्तै 4वटा मोडा छ, 5वटा मोडा छ।
3वटा मोडा छ, 5वटा मोडा छ।
भनेपछि यो 13 नम्बर जाने कुलो छ, त्यसमा जम्मा एउटा मोडा छ, त्यसमा पनि फेरि यही 12 नम्बरको
हजुर, बाह्र नम्बरकै साथीहरू परेको छ,
साथीहरूको पनि दिनुपर्ने हुन्छ। यो कुलोको यो जुन संरचना बनाएको छ नि, यो संरचनाको विषयमा पनि केही कुरा राखिदिनु न।
दिनुपर्ने हुन्छ। हजुर,
जस्तो यो कुलो भेरी बबै डाइभर्सन ल्याउने भन्छन्, अहिलेको पानीले पनि यो चाहिँ यो यो पर्याप्त छैन जस्तो लाग्छ। अनि भोलि भेरी बबै आयो भने अट्छ त यसमा?
यसमा अट्दैन। भेरी डाइभर्सनको पानी यहाँ ल्याउने हो भने कमसेकम केही नभएर पनि 2 मिटर चौडाको नहर हुनुपर्छ भने यहाँ त एक हात चौडाको नहरमा भेरी डाइभर्सनको पानी हालेर त कहाँ बाटोमा पुग्ने होइन कि।
ओ
त्यो भइहाले यहाँ समस्याको मार।
यो चित्त बुझेन होइन। जुन यो मोडा बनायो कमसेकम कुलो त यसलाई चाहिँ अझै 1 फिट पर सारिदिएर बनाइदिएको भए भयो, भोलिका दिनमा चाहिँ कुलो ठुलो भएर के फरक पर्थ्यो?
हजुर, बनाइदिएको भए
बरु अहिले पानी सानो थियो, मोडा सानो छोडिदिएको भयो भने पहिला
हामीसित भाँडा ठुलो भएर बिग्रिँदैन थियो। भाँडा सानो भए पनि यसलाई चाख्लो गराउँदा यो लागेको बचेर जाने त होला, खेर जाने। एउटा बचेर त हाम्रो पहिला खेर गयो, पहिला यस्तै थियो, एउटा खेर गयो।
भने अदूरदर्शी तरिकाले चाहिँ यो योजनाहरू भए
योजना भएन, योजना राम्रो छैन र यहाँमा भेरी डाइभर्सनको पानी हालियो भने बाटोदेखि घोप्टिएर बाहिर जान्छ, बाहिर जान्छ।
बाहिर जान्छ। ल हवस्, एकदमै राम्रो कुरा राखिदिनु भयो।
हवस्, ल
किसानको बारेमा चाहिँ कुराहरू छ, यो सम्बन्धित निकायले यसलाई सुनेर अलिकति किसानको क्षेत्रमा पनि हामीले लगानी गर्नुपर्छ कि भन्ने नगर सरकारका प्रमुखज्यू लगायत चाहिँ वडाध्यक्षज्यूलाई चाहिँ यो एउटा यो किसानहरूको चाहिँ आवाज हो, यसलाई यहाँहरूले सुनिदिनु होला।
ठिक छ,
र बजेट बनाउने बेला भएको छ, अलिक किसानहरूको लाई मध्यनजर गरेर बिउदेखि लिएर चाहिँ विभिन्न खालको समय समयअनुसार यन्त्र उपकरणहरू चाहिँ उपलब्ध गराउनमा चाहिँ यहाँहरूको ध्यान केन्द्रित होस् भन्ने चाहन्छौँ। र यति भन्दै अहिले हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हामी कुलोको काममा अगाडि बढ्छौँ।
धन्यवाद। हाम्रो कृषिको हाकिम साहबले भने बाबत हामीले सोध्नुभएको छ, यो हुने कुरा पुग्नेछ र यो पुगेपछि कतै हाम्रो सहारा हुन्छ भन्ने आशा र भरोसामा छौँ। यो कुरा अब अगाडिसम्म सम्बन्धित ठाउँमा पुगोस् भन्ने हाम्रो पनि धारणा त्यो हो।
हस्, नमस्कार अङ्कल, हजुरको शुभ नाम?
नमस्कार छ बाबु। शुभ नाम, मेरो नाम टेकबहादुर शाही हो।
हजुर
मधुवन 9 नम्बर वार्ड, गाउँ नम्बर 13।
हजुर,
मेरो नाम टेकबहादुर शाही हो। अहिले मौजा अध्यक्ष पनि मै हो, तर गाउँको हेरदेख गर्ने पानी चौकीदार जस्तो पनि मै हो। र कुलामा पानी पाले पनि भएकै छु।
ए हजुर हजुर।
तर
अनि जो आज काम भइरहेछ नि यहाँनिर चाहिँ यो जेठको आज 22 गते होइन, यति बेला बिउ राख्ने चाहिँ तयारी किसानहरू गर्दै हुनुहुन्छ, तर यहाँ पानी छैन।
जेठको अहिले यो हाम्रो
यति बेला हामी कुलो खनिरहेछौँ होइन। त्यो अवस्थामा चाहिँ यो काम कसरी भइरहेछ, कहिलेसम्म पानी आउँछ, त्यो सम्बन्धी कुरा राखिदिनु न।
पानी अब हाम्रो सोचाइमा त अलिकति अगाडि नै ल्याउन खोजिरहेका छौँ। त्यही पनि अब असारको चाहिँ पहिलो हप्तासम्म पानी चाहिँ छुटाउने हाम्रो प्रयास भइरहेको छ।
हजुर
जसरी पनि अब पहिलो हप्ता चाहिँ पानी छुटाउने हाम्रो प्रयास भइरहेका छौँ।
हजुर
तर अहिले पक्की बनाउने भने हाम्रो अहिलेको चाहिँ नेताहरूले गर्दाखेरि अलिकति हामीलाई चाहिँ मौसम चाहिँ समस्या पनि त्यस्तै पर्यो।
हजुर
जेठको अन्तिम चाहिँ हाम्रो बचौर भाषा आउँदाखेरि हामीलाई अहिले कुलो बन्न सकेन।
हजुर
तर ठिक छ, अहिले हामीले किसानले खनेर जसरी पनि अहिले खेत रोपाइँ हुन्छ हाम्रो।
हजुर,
तर अर्को आउँदो सालमा चाहिँ अब 82सम्मको अहिले नै यही नै हुन्छ। तर 83 लाग्यो भने तर पक्की नै हुन्छ। त्यसको लागि जनताहरूले पनि अब अलिकति आश पनि आवाज उठाउनु पर्यो।
हो के हुन्छ, आवाज उठाउनु पर्यो होइन।
हामी सबै लागि मिली चाहिँ आवाज उठाउनु पर्यो।
अनि यो कुलो चाहिँ जुन काम हुन्छ नि यहाँ चाहिँ, यो कति बेला सिटी जारा हुन्छ, कति बेला चाहिँ यो भनौँ न यो किसानबाट हुन्छ, यो के छ?
यो कस्तो प्रक्रिया छ भने हाम्रो गाउँभित्र पो हामी सिटीजारलाई बनाउँछ।
हजुर,
अलिकति माथिको नाताले हाम्रो पहिलाको चाहिँ कि मूलकुलाको नाताले हामी मूलकुलामा लाग्ने भरिमा किसानले गर्छौँ।
मूल कुलोहरू किसानले भन्नाले कति बिघाको किसान हुन्छ?
हामी छौँ बिघा हामी 29 किसानी छौँ। 29 चौखो 29 जना जानुपर्छ चौखो।
29 जना जानु पर्यो। 29 इन्टु 4 भनेपछि त्यति बिघा भयो।
त्यति बिघा भयो,
लगभग 100 तपाईँको 16 बिघा।
16 बिघा।
हजुर
त्यतिको लागि हामी प्रयास गरिरहेका छौँ। जसरी हुन्छ अहिले भएन, अब अर्को साल आउँदो सालमा 83मा त जसरी पक्की बनाउने हाम्रो योजना परिरहेको छ, अहिले अब सकेन।
सोचमा? हजुर हजुर। अनि अब यो पानीको पालो लगाउने सिस्टम हुन्छ नि, के हिसाबले हुन्छ?
हजुर, पानीको पालो अहिले सिस्टम हाम्रो पहिला त घन्टा थियो, अहिले चाहिँ मेटाउने पालो लगाइदिएका छौँ। अहिले 2-3 साल भयो, जसरी पनि मेटाउने चाहिँ हाम्रो प्रयास छ।
हजुर। ए, आफ्नो खेत पुरा भएपछि नि अर्को नजिकको किसानलाई दिने।
पुरा भएपछि अर्को किसानलाई दिने, अर्को किसानलाई दिने।
ए, अनि कति वर्षदेखि यो काम गरिराख्नु भएको छ नि?
हाम्रो काम गरेको त मेरो अहिले 17-18 वर्ष भइसक्यो।
अनि यो काम गरे बापत के मिल्छ तपाईँलाई?
त्यही हो, कट्ठाको हिसाबले अब 3 किलो चाहिँ धान दिएछ गाउँको साथीहरूले सबले चाहिँ।
लगभग कति धान हुन्छ नि तपाईँहरूको?
धान सबै हाम्रो दुईटाको गरी 32-33 कुइन्टल धान उठ्छ।
हिउँदे बाली पाउनुहुन्न?
हिउँदे बालीको पहिला चाहिँ सम्पर्क गरिएको थियो, अहिले गरिरहेको छैन। तर त्यही पनि अहिले चाहिँ गरौँला भन्ने प्रयास त गरिरहेको भएन।
ए
अहिले पनि त्यस्तै भयो, पानीले साथ दिएन। तर ठिक छ, अहिलेको चाहिँ यसले गर्दाखेरि अब आउँदो सालमा 83मा चाहिँ कोसिस गरिरहेका छौँ, सायद 83मा हुन्छ अहिले हाम्रो कोसिस।
हजुर हजुर हजुर। ए भयो, भनेपछि समाजसेवा पनि भयो, गाउँको चौकीदार पनि हुनुभयो, कुलो समितिको अध्यक्ष पनि हुनुभयो, अनि मौजाको, अनि त्यसपछि यहाँ चाहिँ यो गाउँको कुलो समितिको पानी पाले पनि हुनुभयो होइन?
गाउँको अध्यक्ष, मौजा अध्यक्ष। हजुर
भनेपछि समाजसेवा चाहिँ गरिराख्नु भएको छ।
हजुर, गरिरहेको छु मैले, सुमतलाई चाहिँ गरिरहेको छु।
कति वर्षको हुनुभयो?
म अहिले 62 63मा लागेँ।
63 वर्षको हुनुभयो है।
हजुर, 63मा भयो अहिले।
ए, भनेपछि कुलोमा लागेको कति वर्ष भयो?
खुलामा लाग्यो त अहिले मेरो 21-22 वर्ष हुन्छ। मैले बिचमा 2 वर्ष छोडेँ, त्यहाँदेखि अहिले चाहिँ 20-21 वर्ष भइसक्यो मैले खुलामा चाहिँ काम गरिरहेको।
हजुर। कस्तो अनुभव हुन्छ हजुरलाई? जस्तो यो पहिला त इन्डिया पनि जानुभयो क्या होइन कमाउन?
इन्डिया पनि गइयो, इन्डिया पनि अब दुःख गरियो, ढुङ्गा माटो पनि बोकियो, दुनियाँ गरियो, तर चाहिँ ठिक छ। अहिले गाउँमै सेवा ठिक छ।
यो गाउँको सेवा गर्नु ठिक छ, आफ्नै गाउँको चौकीदारी।
आफ्नो गाउँको चाहिँ सबै चिज गर्नलाई फाइदा।
त्यहाँ सिमलामा गएर के अरे स्याउको चौकीदारी गर्नु, यहाँ गाउँमा चाहिँ गाउँको चौकीदारी गर्नु।
गाउँको गर्नु अब हामीलाई फाइदा छ नि, गाउँमा चाहिँ अब शिक्षा पनि भयो, गाउँसँग चाहिँ सबैसँग भेटघाट पनि भयो, त्यो भएर ठिक छ।
हजुर है। ए ल, गाउँको समाज पनि गर्न पाइयो होइन। ल, हाम्रो महिला दिदीबहिनीहरू यता पुरा अहिले चाहिँ अब 9-10 बजिसकेको छ, बच्चाहरूलाई स्कुल पठाउनु पर्ने बेला भएको छ, यहाँ हतार भइसकेको छ। अब यहाँ चाहिँ यहाँनिर चाहिँ कुलोमा आउनु भएको छ है। ल, एकदमै
राष्ट्रिय साइडले पनि त्यही हाजी साहब खाता पाता पनि छ, अनि सबै छ।
हिसाब किताब राख्नु पऱ्यो नि त। हजुर ल हजुर, अब अहिले हामी यति भन्दै आजको यो कुलोको विसर्जन पनि गर्छौँ। यहाँनिर चाहिँ अलिकति थोरै रहेको छ, यसलाई अब मेटेर हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
किसानको।